मेरो अभियान चाहिँ पन्छी जस्तै स्वतन्त्र भएर उड्ने छ। पन्छी जस्तै स्वतन्त्र भएर उड्नको लागि मलाई केही अप्ठ्यारा अवरोधहरू बाँकी छन् र त्यो अवरोधको मुख्य कारण चाहिँ म आफै नै सायद त्यसमा सक्षम छैन र आफू पन्छी जस्तै स्वतन्त्र भएर उड्ने हुँदाखेरि मैले अरू धेरैलाई पनि मबाट स्वतन्त्र पारिदिने विचार गरेको छु र त्यो स्वतन्त्रता दिनको लागि मलाई केही गाह्राहरू छन्, अप्ठ्याराहरू छन्, सायद त्यो पनि भगवान्ले छिटै पुरा गर्नुहुन्छ। मैले आफूलाई जेमा पारङ्गत सम्झेको थिएँ त्यो पारङ्गतपना चाहिँ साँच्चै भन्नुपर्दाखेरि त्यो चाहिँ गलत साबित भएको छ र म चाहिँ एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने जमर्कोमा छु। म त्यो बाटोमा नितान्त सिकारु छु र यो सिकारुपनलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला, यहाँहरूको सुझाव सल्लाह दिनुहुनेछ भन्ने धेरैसँग आशा गरेको छु। जसलाई मनपर्छ उहाँहरू हाँसी हाँसी मुस्कुराइदिनु होला, बोलिदिनु होला र जसलाई मन पर्दैन थोरै मुन्टो बटारिदिनु होला। म आफै बुझिहाल्छु कि यहाँहरू मुन्टो बटारिरहनु भएको छ भनेर। र मैले अहिले पनि धेरै देखेको छु, ठाउँ ठाउँमा मुन्टो बटारिने क्रम कहीँ कहीँ छ र सायद उहाँहरूसँग मेरो पूर्वजन्मको हिसाब किताब अलिअलि बाँकी छ होला, लेनदेन बाँकी होला। भरसक मेरो पक्षबाट त्यो लेनदेनलाई मेरो पक्षबाट लेन भए पनि मैले त्यसलाई माफ दिन्छु र then छ भने म तिर्ने प्रयास गर्छु। यति भन्दै म चाहिँ मेरो नयाँ बाटो कतातिर हो त भनेर यहाँहरूलाई भन्न चाहन्छु। हाम्रो शरीरमा चाहिँ एउटा देखिने भौतिक शरीर हुँदो रहेछ र अर्को चाहिँ आध्यात्मिक शरीर हुँदो रहेछ र त्यो आध्यात्मिक शरीरलाई चाहिँ सूक्ष्म शरीर भन्दा रहेछन्। त्यो सूक्ष्म शरीर चाहिँ हामीले देख्न सकिँदैन रहेछ जहिले तहिले। जस्तो कि घरभित्र भान्सामा काम गर्ने आमालाई भान्सामा राखन धरन कता छ के छ ठ्याक ठ्याक उहाँले आँखा चिम्लेर पनि यहाँ छ उहाँ छ भन्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। हामी बाहिरबाट जाने मान्छे जसले तसले हामी त्यो देख्न सक्दैनौँ नि। त्यस्तै गरी यो सूक्ष्म शरीर र आध्यात्मिक शरीरको यात्रा चाहिँ हाम्रो भौतिक शरीरको यात्राभन्दा अलिकति फरक रहेछ र हाम्रो एउटा देखिने जुन शरीर छ त्यो शरीरभित्र अर्को शरीर हुँदो रहेछ। त्यो शरीर चाहिँ आध्यात्मिक शरीर जसलाई सूक्ष्म शरीर भन्दा रहेछन्, त्यो चाहिँ डाक्टरले अपरेसन गर्दा एक्सरेबाट केहीबाट पनि नदेखिने रहेछ। जो चाहिँ ध्यानमा चुर्लुम्म डुबेर आफ्नो आफ्नो भित्रको सूक्ष्म शरीरको यात्रा गर्छ उसैले सूक्ष्म शरीरलाई देख्ने रहेछ। अब हाम्रा चाहिँ शरीरमा नाडी हुँदो रहेछन् दुई थरीका, एउटा दाहिनेपट्टि एउटा देब्रेतिर। दाहिनेपट्टिकोलाई चाहिँ पिङ्गला भनिँदो रहेछ सूर्य नाडी र देब्रेपट्टिकोलाई इटला भनिँदो रहेछ, त्यो चाहिँ चन्द्र नाडी। यो सूर्य नाडी सक्रिय हुँदाखेरि हाम्रो चाहिँ दाहिनेपट्टिको नाकको सास प्वालबाट चाहिँ सास फेर्ने, छोड्ने, तान्ने त्यो गरिँदो रहेछ र देब्रे नाडी सक्रिय भएको बेला देब्रेपट्टिको नाकको प्वालबाट सास तान्ने र छोड्ने गरिँदो रहेछ। अनि सूर्य नाडी सक्रिय भएको बेला मान्छेहरूको चाहिँ लक्षणहरू अलिकति कडा स्वभावको, कडा मिजाजको, अनि त्यस पछाडि कामहरू छिट्टो गर्ने, गरम मिजाजको त्यस्तो हुँदो रहेछन् भने चन्द्रनाडी चाहिँ एकदमै शौखिन, नरम, शीतल। सूर्यनाडी तातो हुन्छ भनेदेखि चन्द्रनाडी शीतल हुँदो रहेछ। त्यसै गरी बिचमा मेरुदण्डको बिच भाग भएर चाहिँ अर्को हुँदो रहेछ सूक्ष्म शरीरको यात्रा। अनि त्यो सूक्ष्म शरीरबाट चाहिँ त्यो नाडी चाहिँ सक्रिय भएको बेला चाहिँ दुईटै नाकको प्वालबाट सास फेरिने, दुईटै नाक खुल्ला हुने त्यो हुँदो रहेछ। र हाम्रो शरीरमा त्यसै गरी चक्र त 112वटा चक्र हुन्छन् अरे, तर त्यो 112वटा चक्रहरूमध्ये 7वटा चक्रीय चाहिँ मुख्य मुख्य चक्रहरू हुँदो रहेछन्। र हामी सबैका ती 7वटा चक्रले चाहिँ हामीलाई, हाम्रो शरीरलाई, हामी सबैलाई कन्ट्रोल गरेको हुँदो रहेछ। र ती चक्रहरूलाई चाहिँ हामीले सक्रिय बनाउन सक्यौँ भनेदेखि हाम्रो शरीरभित्र लुकेर रहेको जुन जम्मै बल हाम्रो 100% छ भने नि, हामीले जे जति काम गरिरहेका छौँ नि, त्यो काम गरिरहेको बल चाहिँ कति रहेछ भनेदेखि 15% रहेछ। र हाम्रो शरीर, सूक्ष्म शरीरभित्र लुकेर बसेको जुन हाम्रो शक्ति हुन्छ, त्यो शक्ति चाहिँ 85% हुँदो रहेछ। त्यो 85% शक्ति चाहिँ जाग्दो रहेछ। हामीले ध्यान गरेर हाम्रो आत्मालाई, हाम्रो इच्छालाई कन्ट्रोल गरेर हामी चाहिँ आफ्नो सासलाई नियन्त्रण गरेर हामीले चाहिँ ध्यानमा बस्यौँ भनेदेखि हाम्रो चाहिँ शरीरभित्र रहेको 85% बल चाहिँ त्यो चाहिँ उजागर हुने रहेछ, सक्रिय हुने रहेछ। र त्यो 85% बल जगाउनको लागि हामीलाई हाम्रो दैनिक जीवनमा अलिकति चेन्ज ल्याउनु पर्ने रहेछ, परिवर्तन ल्याउनु पर्ने रहेछ। त्यो परिवर्तन ल्याउनको लागि हामीले बिहान बेलुका दिउँसो जति बेला भए पनि कम्तीमा आधा घन्टा आधा घन्टा समयसम्म एकत्रित हुनुपर्दो रहेछ। धेरैजना साथीहरूसँग मैले ध्यानको बारेमा कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो कि बस्दाखेरि मेरो त मनै कन्ट्रोल हुँदैन, घरि यता सोचो, घरि लेन सोचो, घरि then सोचो, घरि कसलाई कति रुपियाँ दिनुपर्ने, कसलाई कति तिर्नुपर्ने, कोबाट कति पाउनुपर्ने, हिसाब गर्दा गर्दै ठिक्क हुन्छ। उता भात पकाउन ढिलो भइसक्यो, बच्चाहरूलाई स्कुल पठाउन ढिलो भइसक्यो, श्रीमान रिसाएर फेरि अर्कातिर, त्यसैले गर्दाखेरि हामी चाहिँ सकिरहेका छैनौँ भनेर चाहिँ गुनासो गर्नुभयो। र मैले पनि अलिकति अध्ययनलाई अलिकति बढाउँदै गएर खोजी गर्दाखेरि मैले के पाएँ भनेदेखि यदि कसैलाई सासबाट चाहिँ ध्यानलाई एकत्रित गराउन गाह्रो छ भनेदेखि आफ्ना इष्टदेव हुन्छन् नि, हामीले आपत परेको बेला जुन भगवान्लाई सम्झिन्छौँ उहाँ नै हाम्रो इष्टदेव हुनुहुन्छ। जस्तो कि हजुरको आमा र मेरो आमा, हजुरकी आमा बेग्लै हुनुहुन्छ, मेरी आमा बेग्लै हुनुहुन्छ नि। र हजुरकी आमा हजुरको लागि भगवान् हुनुहुन्छ, मेरो लागि भगवान् हुनुहुन्छ, दुइटै आमा हाम्रा भगवान् हुन्। तर मेरी आमा मेरी भगवान् हुन्, तपाईँको आमा तपाईँकै भगवान् हुन्। त्यस्तै गरी हाम्रा इष्टदेव पनि मान्छे पछि फरक फरक हुँदो रहेछन्। हाम्रो बानी व्यवहार, नेचर, पूर्वजन्मको कुराहरू होला, यस जन्मको व्यवहारहरू होला, त्यसले गर्दाखेरि हामीले हाम्री आमाहरूलाई पनि फरक फरक देखे जस्तो इष्टदेव पनि फरक फरक हुने रहेछन्। र हामी आपत परेको बेला जुन भगवान्लाई सम्झिन्छौँ नि, त्यही भगवान् हाम्रो इष्टदेव हुनुहुँदो रहेछ। र त्यही भगवान्को नाम जप, नाम लिने, जस्तै कि रामको नाम लिनु पर्यो भने राम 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 भन्ने आँखा चिम्लिने, आफ्नो ढाडलाई सिधा पार्ने, अनि त्यस पछाडि बस्ने, पल्यान्टी मारेर बसे पनि हुन्छ। तपाईँले योगा गर्दा बसे जस्तो गरी बुद्धको आसन गरेर बसे पनि हुन्छ। तपाईँलाई कसरी मनपर्छ त्यसरी नै बस्ने, ढाड सिधा पार्ने, ढाड सिधा पारेर नाम जपलाई निरन्तरता दिने। हजुरलाई कृष्ण मनपर्छ भने कृष्ण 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 बोलेको नसुन्ने गरी, अरूले नसुन्ने गरी हाम्रो जिब्रो चल्छ, मनमा नै बोल्ने हो र त्यो आवाज आफूले सुन्ने हो, अनि नाम आफूले भन्ने हो, अनि आफ्नो कानले त्यही सुन्ने हो, अनि निधारले त्यही अक्षरलाई लेख्ने हो। त्यसरी हामीले प्रयास गऱ्यौँ भने कम्तीमा एकचोटि बस्दाखेरि एक घडी, एक घडी भनेको हाम्रो चलन चल्तीको समयअनुसार 24 मिनट हुन्छ। 24 मिनट बसेर हामीले नाम जप गर्ने गऱ्यौँ बिहान बेलुका 24-24 मिनट भनेदेखि तपाईँलाई एक हप्तादेखि नै आफ्नो शरीरमा केही परिवर्तनहरू भएको फिलिङ हुन्छ, मन शान्त हुन्छ, रिस उठ्दैन। अनि त्यो नामले गर्दा आफूले गरेका कुकर्महरू, आफ्नो शरीरमा भएका नेगेटिभ ऊर्जाहरू तिनीहरू सबैलाई चाहिँ त्यो नाम जपले के गर्छ, शोषिदिन्छ र शरीरमा पोजिटिभिटी प्रदान गर्छ। र हाम्रो छेउछाउको वातावरणहरू र छेउछाउका मान्छेहरू जो हामीसँग टाढिएका थिए, रिसाएका थिए, उनीहरू आफ्नो नजिकमा समीपमा आउन थाल्छन्। आफूलाई पनि ढुक्क हुन्छ, मैले आज ध्यान गरेको छु, मैले ध्यान गरेपछि मलाई यस्तो भयो भन्ने एउटा मन प्रफुल्ल हुन्छ। यसरी नै हामीले आफ्नो मनलाई एकत्रित गर्न सक्छौँ। र यसरी ध्यान गर्दै जाँदाखेरि तपाईँको शरीरमा चाहिँ रहेका सात चक्रहरूमध्ये सबभन्दा मुनि मूल आधार बस्ने ठाउँमा हुन्छ जुन चक्र, त्यसलाई मूलाधार चक्र भन्छ। र त्यो मूलाधार चक्र चाहिँ जागृत हुन्छ। र बिस्तारै बिस्तारै तपाईँ अलिक म्याच्योर हुँदै गएपछि, ध्यानले गति लिन थालेपछि तपाईँको बिस्तारै स्वाधिष्ठान चक्र त्यसको अलिकति मास्तिर हुन्छ, 4-5 औँली मास्तिर हुन्छ। त्यो मेरुदण्डमा, मेरुदण्डको जुन ढाड हुन्छ नि, ढाडको ठक्क ढाडबाट चाहिँ भित्र हुन्छ, त्यो बिचमा हुन्छ। र त्यहाँनिर चाहिँ त्यो स्वाधिष्ठान चक्रलाई चाहिँ तपाईँको मूलाधार चक्र जागृत भएपछि तपाईँको शरीरमा भएको जुन शक्ति छ नि, शक्तिको स्रोत कुण्डलिनी शक्ति, त्यो शक्तिले चाहिँ धक्का दिन्छ स्वाधिष्ठान चक्रलाई। तपाईँको स्वाधिष्ठान चक्र जागृत भइसकेपछि तपाईँको आफ्नो शरीरमा भएको अनावश्यक काम, क्रोध, लोभ, मोह भन्ने कुराहरू हुन्छन् नि, काम र क्रोध भन्ने कुराहरू चाहिँ काम भन्ने विषयलाई चाहिँ त्यसले विशेष गरी फोकस दिन्छ र त्यसलाई कन्ट्रोल गर्छ। अनि बिस्तारै तपाईँको चक्र माथि बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँको चाहिँ नाभिमा नाभि चक्र, त्यसलाई रौद्र चक्र पनि भन्छन् र मणिपुर चक्र पनि भन्छन्। मणिपुर चक्र चाहिँ तपाईँको जागृत हुन्छ र मणिपुर चक्र जागृत भएर तपाईँको चक्र चाहिँ जुन घुम्न थाल्छ, घुम्न थाल्दाखेरि तपाईँको पेट सम्बन्धी विकारहरू, पेट सम्बन्धी ग्यास्ट्रिक लगायतका विभिन्न रोगहरू, त्यो रोगहरूलाई त्यसले चाहिँ बिस्तारै बिस्तारै फ्याल्दै जान्छ। त्यस पछाडि फेरि तपाईँको चक्र बिस्तारै माथि बढ्न थाल्छ। बढ्न थाल्दाखेरि तपाईँको चाहिँ अनाहत चक्र भन्छ, त्यसलाई चाहिँ हृदय चक्र भन्दा रहेछन्। त्यसले मनलाई कन्ट्रोल गर्दो रहेछ। हृदय चक्रले माया, दया, स्नेह र मनलाई कन्ट्रोल गर्दो रहेछ। र त्यसले चाहिँ तपाईँको शरीरभित्र भएका मायामा कमी छ कि, तपाईँले गर्नुपर्ने आदर भाव सत्कारहरूमा कमी छ कि, विवेक भन्ने कुरो पनि त्यसैले छुट्याउँछ। र तपाईँको मन, अब तपाईँलाई ईर्ष्या लाग्ने, डाहा लाग्ने, तपाईँलाई माया लाग्ने, तपाईँको शरीरमा भएको मायामा कमी छ कि, स्नेहमा कमी छ कि, तपाईँलाई आमा बुवाको मायामा कमी थियो कि, तपाईँको श्रीमानले तपाईँलाई गर्ने व्यवहारमा फरक छ कि, तपाईँले श्रीमानलाई गर्ने, छोराछोरीलाई गर्ने व्यवहारमा फरक छ कि, त्यो सबै कुरोहरू त्यसले चाहिँ के गर्छ, सङ्ल्याउँदै सङ्ल्याउँदै शुद्ध पार्दै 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 लैजान्छ। त्यस पछाडि अझ माथि चढ्दै चढ्दै गएपछि तपाईँको चक्र चाहिँ विशुद्धि चक्रसम्म पुग्छ। विशुद्धि चक्र भनेको तपाईँको कण्ठको बिचमा हुन्छ, त्यो मेरुदण्डबाट सिधै मास्तिरै जान्छ र त्यहाँ हुन्छ। त्यसले चाहिँ तपाईँको विशुद्धि चक्रले बाणी, सोचहरू, अब अघि मनको कुरा आयो, अहिले सोचको कुराहरू आयो। अनि तपाईँको यो घाँटीको विकारहरू, छातीको फोक्सोको विकारहरू, अब अघि नै हृदय चक्रले कलेजो सम्बन्धीको पारिसक्यो, फोक्सोको विकारहरू, घाँटीको विकारहरू, कानको विकारहरू, बाणीका कुराहरू र तपाईँको बाणीहरूमा शुद्धता आउन थाल्छ। तपाईँले मनमा नराम्रो सोचो भनेदेखि तपाईँले भनेको कुराहरू तपाईँले अलि नराम्रो सोचेर कसैलाई भनिहाल्नुभयो भने पनि त्यो लाग्ने हुन्छ। भनेको अर्थ कि श्राप दिने भन्छन् नि, आशीर्वाद दिने भन्छन् नि, त्यो बेलासम्म तपाईँले सबैलाई आशीर्वादै आशीर्वाद दिन सक्ने गुणको विकास हुन्छ। र तपाईँसँग यति धेरै पोजिटिभिटी आउँछ नि तपाईँ विशुद्धि चक्रसम्म आइपुग्दाखेरि। त्यसपछि तपाईँ अझै माथि जाँदै जाँदै गर्नुहुन्छ। जाँदै गएपछि दुईटा आँखी भौँको बिचमा टिका लगाउने ठाउँमा तपाईँको आज्ञा चक्र हुन्छ। त्यो आज्ञा दिने ठाउँमा चाहिँ त्यहाँको चक्र जागृत भएपछि तपाईले चाहिँ भूत भविष्यको कुराहरू देख्ने, तपाईले भविष्यवाणी गर्न सक्ने कुराहरूदेखि लिएर तपाई चाहिँ दूरदर्शी हुने र तपाईसँग चाहिँ नभएको नभएको गुणहरू विकसित भएर आउने यस्तो हुन्छ। र यसरी नै त्यस पछाडि अझ माथि भन्नुहुन्छ भने टुप्पीदेखि टुप्पीमा टाउको सिधा बिचमा तपाईको सहस्रार चक्र हुन्छ भन्छन्। र त्यहाँ चाहिँ मैले सुनेअनुसार चाहिँ भगवान गौतम बुद्ध सहस्रार चक्रसम्म पुग्नु भएको थियो अरे। कृष्ण भगवान पनि सहस्रार चक्रमा पुग्नु भएको थियो अरे। र अरू पनि थुप्रै देवदेवताहरू, योगीहरू, सन्तहरू त्यहाँ पुग्नुहुन्छ अरे। र सहस्रार चक्र जागृत भएपछि मान्छेले जन्मिनु मर्नु पर्दैन अरे, स्वर्गमा बास हुन्छ अरे भन्छन् है। अब त्यहाँसम्म पुग्ने र त्यो चाहिँ छैन, तर म पनि ध्यानमा भर्खरदेखि सुरु गर्न लागेको भएर सिकारु भएर मैले यहाँहरूलाई पनि यो कुरो काम दिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाउन थालेको हुँ। तपाईहरुलाई यदि मनपर्छ र सबैले हेरिदिनु यदि हो भने, हेरिदिनु भएको हो भनेदेखि चाहिँ यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मलाई नयाँ बाटो खुल्ला गरिदिनु होला है त।